दाजु नमस्कार, हजुरलाई स्वागत छ।
धन्यवाद।
यति बेला बालेन्द्र शाहले काठमाडौँका सुकुम्बासी बस्तीहरू धमाधम उठाउँदैछन्, यसलाई कसरी हेर्नु भएको छ?
यसलाई एकदम राम्रो हिसाबले हेरिएछ, किनभने बालेन शाहले अहिलेको सरकारले सही सुकुम्बासीको चाहिँ पहिचान गरेर र सही सुकुम्बासीलाई घर जग्गा दिनेसम्म उहाँले राम्रो काम गरेको छ। र यसमा अहिले जति सुकुम्बासीहरूको चाहिँ छाप्रा घर टरा भत्काइयो, यसमा धेरै हुकुमबासी चाहिँ फेला परेको छ।
तर हुकुमबासी भन्दा पनि सुकुम्बासीको त पुरै बिचल्ली भयो भन्छन् नि, हेर्नुहोस् त, न बस्ने ठाउँ छ न खाने ठाउँ भयो।
होइन, अब यो सुकुम्बासीको अब सही उनीहरूको राम्रो चाहिँ स्थायित्व बसोबास हुन्छ, किनभने राज्यले चाहिँ अहिले हिजोको काङ्ग्रेस एमाले माओवादीले भोट ब्याङ्कको रूपमा राखेको हो। किनभने खोला किनारमा बर्खामा लाग्दाखेरि खोलाले कति चाहिँ बगाएका छन् यी सुकुम्बासीहरूलाई, बर्खामा आपत जनाउने उनीहरू, अनि हिउँदला पनि उनीहरूलाई आपत छ, यो खोला नाला गनाएर यो बस्तीमा बसेका छन् भने अब यहाँ 90% चाहिँ हुकुमबासी छ अहिले यो अधिराज्यभरि, र 10% मात्रै हो सुकुम्बासी, यो ठोक्का गरेर भन्छु। किनभने अहिले उहाँ सुकुम्बासीहरूले आफ्नो राजी खुसीले आफ्नो सामान लाँदै यी देखिहाल्नु भएको छ, घर टरा आफै लागेर भत्काइरहनु भएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सही सुकुम्बासीहरूलाई।
तपाईँले धन्यवाद दिइरहँदा सुकुम्बासीहरूले के भन्छन् भने सेना प्रहरी सशस्त्र प्रहरी लगाएर हामीलाई धाक धम्कीहरू डर देखाएर हामी ज्यान जोगाउन भागेका हौँ भन्छन्।
यो व्यर्थ कुरा हुन्, यो चाहिँ यो हुकुमबासीको आवाज हो। यो सुकुम्बासीले अब हिजो रङ्गशालामा चाहिँ उहाँहरूलाई औषधि उपचार, खानापिना, बसोबासको चाहिँ व्यवस्था गरिएको छ, यो आम मिडियाले दिइरहेको छ। र सही सुकुम्बासीहरूले चाहिँ आफ्नो नाउँ लेखाउनु, दर्ता गर्नु भनेर सरकारले आह्वान गरेको छ। यसमा राम्रै काम गरेको छ र यो राष्ट्रिय स्वतन्त्र पार्टीले यो ऐतिहासिक काम गरेको छ भन्छु पनि, र आम नेपाली जनताले पनि स्वागतयोग्य मानेका छन्।
चुपचाप घन्टी छाप भनेर भोट हालियो, यति बेला चाहिँ हाम्रो उठीबास भयो भन्छन्।
होइन, यो उठीबास होइन, अब व्यवस्थित बसोबास गर्न लागेको हो। यो तपाईँहरूले उल्टा सुन्नुभएको हो। यो
गुनासो त्यही छ, रुँदै कराउँदै चिच्याउँदै यसरी हामीलाई दुखेसो पोकेका छन् कि
होइन, अस्ति तपाईँको थापाथलीमा चाहिँ सुकुम्बासीहरूले नै स्वयं भने कि अपाङ्गहरूले हामी भाडा तिरेर बसेका छौँ भनेर उहाँहरूको मौखिक चाहिँ आवाज उठेको छ। र त्यहाँ हुकुमबासीले चाहिँ घर बनाएर एमालेको चाहिँ जुन सुकुम्बासी आएको अध्यक्षको त 3 तलाको बिल्डिङ भत्काएको तपाईँहरूले याद छैन, र त्यहाँ जम्मै हुकुमबासीहरूले चाहिँ घर टरा बनाएर भाडामा राखिएको रहेछ भने स्वयं चाहिँ सुकुम्बासीले नै बोलेको आवाज छ।
यो छोटो समय भयो, यसलाई लामो समय दिनु पर्थ्यो। हामीले चाहिँ एकदम यो सामानहरूलाई व्यवस्थित गर्न सक्थ्यौँ। सरकार नै अस्तव्यस्त तरिकाले हामीलाई डर धम्की लगाएर हामीलाई चाहिँ बस्तीबाट लखेट्यो भन्छन्। फेरि
यो होइन, हिजो बालेन शाहले महानगरको मेयर छँदैदेखि सुरुवात गरेको काम हो। यो अहिले छिटो भयो भन्नु कुरो त गलत हो। हिजो बालेन शाहले सुरुवात गरेको काम हो, यो आम नेपाली जनतालाई थाहा छ भने अब मेरो भनाइ के छ भने यो महानगरभित्र मात्रै, उपत्यका मात्रै होइन, 77 जिल्लामा अक्सर गरी तपाईँको मिडिया भन्न चाहन्छु, बुढानीलकण्ठ नगरपालिकामा 90% चाहिँ सुकुम्बासी चाहिँ भोट ब्याङ्कको रूपमा राखेको छ भने अविलम्ब यो सरकारले बुढानीलकण्ठ नगरपालिकामा पहिलो हस्तक्षेप गरिहालोस् भन्ने म तपाईँहरूको मिडियामा भन्न चाहन्छु।
तपाईँले यति धेरै बालेनको प्रशंसा गर्दा बालेन शाह एउटा तानाशाही प्रवृत्तिमा लागे, बालेन शाह निरङ्कुश बने भन्छन्। फेरि
अब त्यो त विरोधीले जे पनि भन्छन्, अहिले राज्यमा 3 करोड नेपाली जनताले राम्रो गर्यो, वाह वाह गर्यो भनेर चाहिँ भनेका छन्। अब बालेन शाह होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो, बालेन शाहको सरकार, नेपाल सरकारले अहिले ऐतिहासिक काम गरेको छ भन्ने कुरो तपाईँहरूको मिडियामा म राख्न चाहन्छु। जनताको आवाज पनि यही छ।
भर्खर मात्रै सुकुम्बासी बस्ती भट्टाउँदा एकजनाले खोलामै हाम फालेर अथवा भनौँ न यो नदीमै हाम फालेर एउटा मृत्यु भयो भन्ने खबर त सुन्यौँ नि, दुःखद। यसलाई व्यवस्थित गर्न सकिँदैन थियो?
यसलाई व्यवस्थितै गरिरहेको छ नि, रङ्गशालामा चाहिँ शिविरै खडा गरेको छ। यो उहाँहरूले नथाहा पाउनु भएको होला। अब यो पुलिस प्रशासन, जुन प्रशासनले चाहिँ एलाउन्स गरिदिनु पर्यो। अब तपाईँहरूको व्यवस्था सुकुम्बासीको यो व्यवस्था हुँदैछ, तपाईँहरूले घर टरा खाली गरिदिनु होला र तपाईँलाई सही व्यवस्था हुन्छ भन्ने कुरो त्यो भत्काउनु अगाडि नै उहाँहरूले चाहिँ अलि जानकारी दिनुपर्ने र उहाँले खोलामा हाम फाले भन्ने कुरामा उहाँले अलिकति बुद्धि पुर्याउनु भएन। किनभने यो सरकार हिजोको काङ्ग्रेस एमाले माओवादीको जस्तो सरकार होइन, यो जनताको सरकार।
यो भोट हालेको जनताले हो, जनताले बनाएको सरकार हो, यो पार्टीले बनाएको सरकार होइन। राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै जनताको पार्टी हो, जनताको सरकार हो। यसमा लालछाना लाउन पाइँदैन भन्न म चाहन्छु।
मैले प्रसङ्ग चेन्ज गरेँ। यति बेला बालेन सरकारले नियमित अधिवेशन नबोलाएर संसदको अध्यादेशबाट सरकार चलाउन लाग्यो भनेर उनलाई एकदम चौतर्फी रूपमा आलोचना भइरहेको छ।
अब यो राज्यको कामकाज गर्नलाई त 2-3 महिना ढिला गर्छ, किनभने संवैधानिक अङ्गमा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत छैन, दुईवटा मात्रै चाहिँ संवैधानिक अङ्गमा छन्, चारवटा त एमाले काङ्ग्रेसकै छ। किनभने संसदबाट चाहिँ जुन कानुन पारित हुँदैन, जुन देश चलाउन र काम चलाउनको लागि मात्रै अध्यादेश ल्याएको हो, देश चलाउन ल्याएको हो, यहाँ पार्टी फुटाउन ल्याएको होइन, संवैधानिक अङ्गमा नियुक्ति गर्न ल्याएको होइन, राजदूतलाई नियुक्ति गर्न ल्याएको होइन, यो देशको काम चलाउन ल्याएको अध्यादेश हो। यो आम नेपाली जनताले बुझे हुन्छ। यी काङ्ग्रेस एमाले माओवादीको लागि यो राम्रो छैन, तर नेपाली जनताको काम गर्न ल्याएको यो अध्यादेश।
अध्यादेशबाटै देश चलाउने भए यो सांसदहरूको के काम अथवा संसदको के काम भनेर पनि त विरोध भइरहेछ, किन बुझ्नुहुन्न?
अब समय छोटो पनि भएको हो र अब राष्ट्रिय सभामा उसको एमाले काङ्ग्रेस माओवादीको झोलेहरू छन्, अनि अड्डा अदालतमा एमाले काङ्ग्रेस माओवादीको झोलेहरू छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार मात्रै छ यहाँ। त्यो सरकारले केही गर्न सकेन। अदालत अड्डा अदालत माओवादी र काङ्ग्रेसकै छ, यसमा दुई मत छैन भन्न म चाहन्छु।
इन्टरभ्यू लिँदैछु कि म अनि हिजो चाहिँ रवि लामिछानेहरूले त्यो अध्यादेशको विरोध गर्ने, आज चाहिँ फेरि आफै अध्यादेश ल्याउँदाखेरि त जनताले अलि नराम्रो सोच्छ नि।
यो जनतालाई म बुझाउन के चाहन्छु भने हिजोको ल्याएको अध्यादेश भनेको पार्टी फुटाउन ल्याएको, राजदूत नियुक्ति गर्न ल्याएको, संवैधानिक अङ्गमा नियुक्ति गर्न ल्याएको अध्यादेश हो। त्यो हिजो ल्याएको अध्यादेश र आज ल्याएको अध्यादेशमा आकाश जमिन फरक छ भनी म ठोक्का गरेर भन्छु तपाईँहरूलाई। म
होइन, ल्याइसकेपछि जसले पनि आफ्नो राम्रैको लागि भनेर भन्छ नि त, यहाँभन्दा अगाडि पनि त राम्रैको लागि ल्याएको हो।
होइन, अहिले ल्याएको अध्यादेश पनि जनताको काम गर्न लिएर आएको हो, यसमा दुई मत छैन।
दुई तिहाईको सरकारले सदन किन छल्ने?
सदन
पास हुने नै थियो आखिर।
होइन पास हुन्थ्यो, तर पास त सदन संविधान पास त सदनबाट मात्रै हुन्थ्यो, राष्ट्रिय सभामा हुन्थेन। तपाईँहरूले बुझ्नुहोस्, किनभने संवैधानिक अङ्गमा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत छैन, छजना हुन्छ संवैधानिक अङ्गमा पनि आम नेपाली जनताले बुझे हुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको दुईवटा मात्रै छ सिट छ संवैधानिक अङ्गमा।
के त्यसो भए अब सधैँ अध्यादेशबाटै देश चलाउने हो?
यो तपाईँको अर्को अधिवेशन त यो 6 महिनापछि त यसको निष्क्रिय हुन्छ। यो अधिवेशनले गरेको काम भोलि प्रतिनिधि सभाले बहुमतले पास गर्छ, यो पासै हुन्छ, यसमा दुई मत छैन।
अब ठिक छ ल, अध्यादेशदेखि लिएर मन्त्री दुईवटा मन्त्रीको राजीनामा भइसक्यो, यो एक महिना नपुग्दै सरकार अलि असफल भएको देखियो नि।
होइन, सरकार असफल भएन, सरकारले चाहिँ नीति र नियम चाहिँ राम्रो ल्याएको हो। किनभने हिजो काङ्ग्रेस एमाले माओवादीले दुई नम्बरी धन्दा गर्दा जुन अब भुटानी शरणार्थी केस पर्दा यो जुन गिरिबन्धु टी स्टेट होइन, भिजिट भिसा जुन रमेश लेखक भिजिट भिसा काण्डका यस्ता यस्ता काण्ड बचाउन, भ्रष्टाचारी बचाउन, ज्यानमारा बचाउन ल्याएका अध्यादेश हो भने अहिले जनताको काम गर्न ल्याएको अध्यादेश हो। र यो मन्त्री फेल खाएको, सरकार फेल खाएको होइन। एउटा सानो इस्युले चाहिँ सुदन गुरुङलाई त एउटा सेयरको कारोबारको एउटा सानोको इस्युले चाहिँ उहाँलाई हटाइएको हो, तर उहाँ छिटै आउनुहुन्छ र छिटै आउनुपर्छ। र किनभने माइती घरमा सुदन गुरुङको चाहिँ नियुक्ति पूर्णबहाली होस् भन्ने कुरो चाहिँ आवाज उठिराखेको छ र धरना बसिराखेको छ। म पनि भन्न चाहन्छु, किनभने युवा हो, जनजातिको छोरो हो, हिजो निडर भएर चाहिँ मन्त्री नियुक्ति भएकै दिन उहाँले 10वटा काम गरेको हो। जुन दिपक भट्ट जस्तो महाबिचौलिया चाहिँ यो चोर डाँकालाई समाउनु उहाँ धेरै सफल भएको हो भने यो दिपक भट्ट जस्तो चोरलाई आजीवन जेल हाल्नुपर्छ। त्यसरी संविधान संशोधन गरेर कानुन ल्याउनको लागि र जनताको काम गर्नका लागि नै यो अध्यादेश ल्याएको भन्ने म चाहन्छु।
अनि दिपक भट्ट चोर भन्नुहुन्छ, त्यही भट्टको कम्पनीमा गएर सेयर हाल्नु भएको छ अहिलेको गृहमन्त्रीले।
अब त्यो त उहाँलाई नै थाहा होला, मलाई नि त्यो विषयमा त्यति थाहा छैन। तर सेयर हाल्नु पनि त पाउनु त सबैले पाउँछ, सेयरको कारोबार मैले नि पाउँछु, तपाईँहरूले नि पाउनुहुन्छ, उहाँले नि पाउनुभयो। तर उहाँले स्पष्टीकरण सोधेको उहाँले सफाइ पाइसक्नु भएको छ। अब पार्टीले उहाँलाई गृहमन्त्रीमा ल्याउँदा हुन्छ।
कहिले त अब गृहमन्त्रीमा
अब ल्याउनु पर्यो, छिटै ल्याउनु पर्यो, 8-10 दिनमै ल्याउनु पर्यो। किन रात्रै औरा पलाउँछ, किन यहाँ भ्रष्टाचारीहरू उम्किन्छन्, भाग्छन् र उहाँलाई छिटै ल्याउनु पर्यो। किनभने उहाँले गृहमन्त्री पाउँदा त रातारातमा काम गरेकै हो नि त, होइन र?
काम गरे काम गरे भन्नुहुन्छ तपाईँहरू, गृहमन्त्री हामीले पायौँ, हाम्रो सरकार भयो भने तुरुन्त जीवी राई ल्याउँछु भन्थे, खोइ त जीवी राई त
हो, तपाईँहरूलाई मैले के भन्न चाहन्छु, किन अध्यादेश ल्यायो भनेर अहिले यो जुन
अनि जीवी राई समात्न अध्यादेश किन ल्याउनु पर्यो?
कानुन त बनाउनु पर्यो नि त बलियो कानुन।
के कानुन बनाउने? जीवी राई विदेशमा छन्, विदेशबाट पक्रेर ल्याउन के कानुन बन्नु पर्यो?
अब गृहमन्त्री त तपाईँको 26 दिनमा गृहमन्त्री गयो, अहिले त प्रधानमन्त्री बालेन शाहले आफ्नो मातहतमा राखेको छ गृहमन्त्री। यो देशमा गृहमन्त्री नि पाएको नियुक्ति गरेको छैन। अब पहिला गृहमन्त्री आउनु पर्यो नि त, अनि त्यसपछि आवाज उठाउने हो।
होइन, आउँछन् चाहिँ कहिले कहिले पक्रिन्छ जीवी राईलाई?
अब आउनु पर्यो नि त, यो पार्टीले ल्याउनु पर्यो, हप्ता दिन 10 दिनभित्र ल्याउनु पर्यो। केले रोक्यो त अब ल्याउनुलाई?
अब जीवी राई आउने बित्तिकै रविको पोल खोलिन्छ भनेर यहाँ रासपा लुकाएको भन्छ नि फेरि।
अब के को चाहिँ पोल खोल्ने, रविको के चाहिँ गल्ती छ? यो काङ्ग्रेस एमाले माओवादीले चाहिँ प्रतिशोध साधेर लगाएको मुद्दा होइन। के को चाहिँ जीवी राईको बाउ आए पनि केही आपत्ति पर्दैन, म भन्न चाहन्छु तपाईँहरूलाई। जीवी राईको बाउ बाजे सबै आउन्, कुनै आपत्ति पर्दैन।
फेरि यति बेला बालेन शाहले यो जुन सुकुम्बासी बस्ती हटाइरहेको छन्, फेरि हर्क साम्पाङले राजीनामा मागे, अब प्रधानमन्त्री हर्क साम्पाङ बन्छन् होला?
अब हर्क साम्पाङको त के कुरा गर्नु, यो झल्लोको, यो झल्लै भन्छु, यो पागल हो हर्क साम्पाङ। यिनका भरौटे झोलेसम्म पुगोस् तपाईँको मिडिया मेरो आवाज, किनभने यसले जे पनि बोल्छ, जे मन लाग्यो त्यो गर्छ। यसलाई भोट हाल्ने जनता कस्ता, भेडाले मात्रै हालेछन् यिनीहरूलाई।
तपाईँले भोट हाल्ने जनताको अपमान गर्दै हुनुहुन्छ है। फेरि
अब जनताले कस्तालाई भोट हाले, जस्तो जनता त्यस्तै भेडालाई नेतालाई भोट हालेछन्।
अनि तपाईँको सहकारी ठगिएको मान्छेले भोट हाल्नु चाहिँ मान्छे, त्यो बेदाग मान्छे चाहिँ भेडा हुन्छन् त।
अब को चाहिँ सहकारी ठगलाई भोट हालियो त मैले बुझ्न सकेँ।
पार्टी सभापति सहकारी ठगीको आरोपमा जेल बसेका होइनन्,
अब सहकारी ठग हो भने किन प्रमाणित गरेर जेल करार गर्न सकेन?
अझै पनि त धरोटीमा छुटिरहेका छन् नि।
अब धलौटी त त्यो प्रक्रिया हो, सबैको उनी त्यही नै हो, तर प्रमाणित देखाउनु पर्यो नि त सर।
त्यो हिसाबले त रवि लामिछाने भन्दा त हर्क साम्पाङ शुद्ध देखिए।
अब हर्क साम्पाङले त अब देश विदेशबाट चाहिँ महाकालीमा फुल हाल्छु भनेर अरू करोडौँ करोड उठाएर चाहिँ कोही घटेकोलाई कहाँ लगेर एउटा काठको साँगो हाले चाहिँ तपाईँहरूलाई थाहा छैन, नेपाली जनताले हेरेका छैनन्। उसको त कामै गाली गर्ने काम, जसले पनि गाली गर्ने काम। हर्क साम्पाङ त नेता मान्ने मान्छे त मान्छे नै होइन भन्न म चाहन्छु।
राजीनामा मागिरहेका छन् बालेन शाहको, के बालेन शाहले राजीनामा देलान् भन्ने गर्छ?
अब पागलको के कुरा गर्ने, पागलले राजीनामा दियो भन्दैमा उसले सबै देशै छोडेर हिँड्ने हो। यो देश म नरहे देशै रहँदैन भनी हर्क साम्पाङले भन्छ। अरू हर्क साम्पाङ न
अनि अध्यादेश चाहिँ राष्ट्रपतिले रोक्नुभयो, दुईटा चाहिँ पास गर्नुभयो, अरू चाहिँ रोकियो नि त, किन रोकियो?
अब यो अध्यादेश रोक्नु पर्ने, रोक्ने भनेकै राष्ट्रपतिको कुर्सी हल्लियो, कुर्सी जान्छ, उहाँलाई त भोलि बाँकी राख्दैन। किनभने अब अहिले छवटा चाहिँ विधेयक पेस गरेकोमा दुईवटा चाहिँ पनि सरसल्लाह गरेर चाहिँ जुन पास गरिएछ, उहाँले यो चारवटा रोक्नुभयो भने महाअभियोग लाएर तुरन्त हटाउनु पर्छ राष्ट्रपति, अर्को ल्याउनु पर्छ भन्ने कुरो म जोरदारको माग गर्छु।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अब मैले अन्तिममा यो अध्यादेश जुन अहिले आएको जनताको लागि हो, यो अध्यादेश छवटै पास हुनुपर्छ। यदि पास भएन भने रातारात महाअभियोग लगाएर राष्ट्रपति तुरन्त हटाउनुपर्छ भन्ने कुरो मेरो जोरदारको माग छ। यो रामचन्द्र पौडेल यो 17 चोटि चुनाव लडेर यो नैतिकहीन भए मान्छेले यो काङ्ग्रेसले बनाएको, यो काङ्ग्रेस एमाले माओवादीको राष्ट्रपति हो, जनताको होइन भन्न चाहन्छु म।